अब बुधबार र शनिबार दुई दुई दिन लाग्छ, यत्र यत्र त खाँदैन। कति धेरै बच्चा बच्ची छन् न तपाईँको?
मेरो तिनवटा दाइभाइहरू छन् सबै, तिनका बच्चा गरेर 12वटा छन्।
12वटा बच्चाले जाँदै हुनुहुन्छ बजार? किन नेपालमा छैन बजार हजुर?
नेपालमा बहुत महँगो छ बजार।
अनि तपाईँहरू नकिने के गर्ने? व्यापारी सटर सबै हजुर
फरेनिया बजार।
फरेनिया बजार किन दाइ?
हल्का सामान लिन्न।
किन हाम्रो भैरवाका व्यापारीले के गर्ने त अब हजुरहरू किनिदिए? पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी झन्डी बजार नजिकै रहेका छौँ। यो झन्डी बजार नजिकै आज शनिबारको दिन पारिपट्टि भारतको महाराजगञ्ज जिल्लामा चाहिँ फरेनिया बजार लागेको छ। यो फरेनिया बजार हेर्दाखेरि कुनै ठुलै मेला लागे जस्तो लागेको छ हामीलाई, जबकि यो बजारमा हेर्ने हो भने नेपाली पैसा टन्नै चाहिँ भारतमा गइरहेका छन्। भैरवाका बजारहरू सुकिराखेका छन्। अहिले चाहिँ सटर चाहिँ भाडामा लिएका व्यापारीहरू बन्द गर्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। तर हाम्रो देशका नेपाली नागरिकहरू चाहिँ भारतमा पैसा फाल्या फालै छन्। भएका पैसा जति भारतमा फाल्ने अनि भैरवाको बजारलाई सुकाउने काम गरिरहेका छन्। कस्तो विडम्बना! यस्तो लाग्छ कि ठुलै मेला लागेको छ भारतमा पारिपट्टि। यो ठुलो मेलाले चाहिँ कत्रो चाहिँ नेपालको पैसा भारतमा जाने हो, त्यो चाहिँ हेर्न बाँकी नै छ। हामी यसरी फिल्ड रिपोर्टिङको क्रममा तपाईँहरू देख्न सक्नुहुन्छ, बाटैभरि मान्छे जम्मा भएर यस्तो लाग्छ कि हामी यहाँका मानिसहरू कुनै ठुलो मेलामा गइरहेका छन्, कुनै ठुलै जात्रा लागेको छ र यो जात्रा चाहिँ वर्षमा एकचोटि लाग्छ कि जस्तो पनि भइरहेको छ। नेपालमा बजारै नभए जस्तो गरेर चाहिँ मानिसहरू चाहिँ दौडा दौड गरेका छन्। के यस्तो अवस्थामा अब हाम्रो देशको अर्थतन्त्र चलायमान हुन्छ अथवा हाम्रो देशको अर्थतन्त्र चाहिँ परिपक्वतातिर जान्छ, यो हेर्न बाँकी नै छ। यसले पनि के पुष्टि गरेको छ केही कुराको कि वास्तवमा हाम्रो बोर्डर एरियाका बजारहरू किन दिन प्रतिदिन सुक्दै गइरहेका छन्। बोर्डर एरियाका नेपालका बजारहरू दिन प्रतिदिन सुक्दै जानु एउटा यो ज्वलन्त उदाहरण हो, जुन चाहिँ नेपालका मानिसहरू सबै भारतीय बजारतिर जाने अनि चाहिँ नेपालका पैसा जति सबै भारततिर जाने अनि चाहिँ के गर्ने त सीमाका व्यापारीहरूले सटर खोलेर सटर बन्द गरेर बस्नुपर्ने अवस्था छ, भाडा तिर्न नसक्ने अवस्था भइरहेको छ। अहिले चाहिँ भैरवा बजारको हामीले चाहिँ हेर्ने हो भने मार्केटहरूमा थुप्रै पसलहरू बन्द हुने अवस्थामा पुगिसकेका छन्। यस्तो अवस्थाले आउने दिनमा भैरवा बजार झन् सङ्कटमा पर्ने कुरामा दुई मत छैन। भैरवाका थुप्रै सटरहरू चाहिँ बन्द भइरहेको अवस्थामा हामीले चाहिँ हाम्रो यो पश्चिम मधेस मिडियाले अहिले चाहिँ रिपोर्टिङ गरिरहेको छ। वास्तवमा हामीले कुनै चाहिँ यो रिपोर्टिङ गर्नुपर्ने औचित्यता देखेका थिएनौँ, तर पनि त्यो बाध्यतावश एउटा नेपालको भूमिभित्रको चाहिँ बजार सुक्दै जानु, नेपाली व्यापारीहरू मर्कामा पर्नु, नेपालका बजार क्षेत्रका सटरहरू दिन प्रतिदिन बन्दै हुन जानु, तर भारतमा यसरी लावा लस्करका साथ ठुलै वर्षमा जात्रा भए जस्तो गरेर मान्छेहरू दौडिरहेका छन् कि यस्तो मेला चाहिँ वर्षमा एकचोटि मात्रै लाग्छ, वर्षमा एकचोटि मात्रै हेर्न पाइन्छ। के यस्तो अवस्थाले अब हाम्रो देशको अर्थतन्त्र कता जाने हो? खुल्ला अर्थव्यवस्था भएको अवस्थामा हाम्रो देशको यो बजार अर्थतन्त्र अथवा बजार व्यवस्थाले कसरी चाहिँ फड्को मार्ने हो, त्यो चाहिँ यो चाहिँ दृश्यले प्रष्ट रूपमा देखाउँछ। यसरी लावा लस्करका साथ मानिसहरू जाँदाखेरि के यसले चाहिँ के पुष्टि गर्छ? कता हजुर, कता जाँदै हुनुहुन्छ?
बजार।
बजार किन नेपालमा छैन बजार हजुर?
नेपालमा बहुत महँगो छ बजार।
अनि तपाईँहरू नकिने के गर्ने? व्यापारी सटर सबै
नेपालमा बहुत महँगो छ बजार।
अनि तपाईँहरू नकिने के गर्ने? व्यापारी सटर सबै थुनेर के गर्ने? बाटोमा बस्ने?
थुन्न दिनुहोस् न, थुन्न दिनुहोस्, हामीले के मतलब, हामीलाई सस्तो चाहियो, सस्तो बेच्न पर्यो नि।
थुन्न दिने, थुन्न दिने अनि सस्तो चाहियो, सस्तो बेच्न भनेर अब त्यो भारतमै पैसा फालिदिने।
त उनीहरू कहाँबाट, अमेरिकाबाट ल्याउँछन् किनेर सामान?
अनि तपाईँले
के उत्पादन छ यहाँ, के गरेर बेच्छन्?
अनि त्यसो भए
तिनीहरू पनि ल्याएर भारतबाट बेच्ने हो।
त्यसो भए यसो गरौँ त, अब नेपाललाई चाहिँ भारत बनाइदिए भइहाल्यो नि, होइन?
राम्रो छ, बनाए हुन्छ, बनाए हुन्छ,
तपाईँहरू जस्तो मान्छे भयो भने नेपाल भारतै बन्छ हो।
बनाए हुन्छ, सस्तो चाहियो।
देशै चाहिँ बेचिदिने होइन? आदरणीय दर्शकज्यू, हामी यसरी चाहिँ फिल्ड रिपोर्टिङको क्रममा यसरी लावा लस्करका साथ मान्छेहरू तर चेतना छैनन् कि अब चाहिँ।
सस्तो पायो भने जे पनि गर्न तयार हुने, सस्तो पायो भने देशै बेच्न तयार हुन्छन्। हाम्रो देशका यस्ता नागरिकहरू छन्। के अब आउने दिनमा हाम्रो देशको नागरिकहरूको चेतनाको स्तर कति माथि जान्छ भन्ने कुरा यो कुराले पनि, अघिका व्यक्तिको कुराले पनि प्रश्न गर्छ। हाम्रो देशमा बजारहरू छन्, कल कारखाना छन्, तर तिनका उत्पादनले चाहिँ बजार नपाइरहेको अवस्थामा, तिनका फ्याक्ट्रीहरू बन्द भइरहेको अवस्थामा आज चाहिँ यो फरेनिया बजार भारतको, एकातिर हामी राष्ट्रवादको कुरा गर्छौँ, ठुला ठुला राष्ट्रियताका कुरा गर्छौँ कि भारतीयवाद विस्तारवाद, भारतीयवाद मुर्दाबाद भन्छौँ, तर त्यही चाहिँ भारतमा चाहिँ बजार नगरी चाहिँ पुग्दैन। राष्ट्रियताका कुरा गर्नेले आफ्नै देशमा सामान किने पनि त हुन्थ्यो नि, किन ठुला ठुला राष्ट्रियताका कुरा गर्नु पर्यो? देशमा चाहिँ अहिले चाहिँ देशमा 7वटा प्रदेशहरू स्थापना भइसकेको छ, स्थानीय सरकार छ, तर यसरी चाहिँ हाम्रो देशका मानिसहरू यसरी लावा लस्करका साथ यसरी कुनै मेलामा गए जस्तै गरेर तपाईँ हेर्न सक्नुहुन्छ, यसरी ठुलो सङ्ख्यामा मानिसहरू सामान किनेर भारतबाट ल्याइरहेका छन्। हाम्रो देशको चाहिँ भैरवा बजार चाहिँ दिन पर दिन सुक्दै गएको छ। भैरवाको मुटुमा मान्ने ब्याङ्क रोडका मान्छेहरू, व्यापारीहरू माखा मारेर बस्न बाध्य छन्, तर के गर्ने, विडम्बना। यसरी चाहिँ व्यापारीहरू गइरहँदाखेरि यसरी चाहिँ उनीहरू सटर बन्द गरेर बस्दाखेरि हाम्रो पनि चित्त के छ। हजुर कताबाट आउनुभयो? कताबाट आउनु भएको? बजारबाट। किन नेपालमा बजार छैन र हाम्रो?
सस्तो पाइन्छ भनेर।
सस्तो पाइन्छ भनेर, अब सस्तो पाइन्छ भनेर भारतमै बस्दिया भए पनि त हुन्थ्यो नि, होइन र?
हेर्न आएको कि बजार कस्तो रहेछ भनेर।
हेर्न आएको सधैँ हेर्न होइन, यहाँ त कुनै ठुलै मेला लाग्यो जस्तो लाग्यो हामीलाई हो। यत्र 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 सामान बोक्नु भयो भने भैरवाका व्यापारीले के गर्ने, सटर बन्द गरेर अब चाहिँ घरतिर तालचा पड्काएर बस्ने के गर्छन् त? अब सीमा क्षेत्रका व्यापारीले के गर्छन् त? अनि तपाईँहरू इन्डियाबाट सामान किनिदिने, नेपालको पैसा इन्डियामा फालिदिने, अनि के गर्ने त यहाँको व्यापारीले? भैरवाको मान्छेहरू सबै सटर बन्द गरेर फरेनिया खोल्न पऱ्यो कि क्या हो पसल?
हुन्छ अब हामी त आजै हेर्न आएको के कस्तो रहेछ भनेर।
ए अनि फेरि तपाईँहरू भारतीय विस्तारवाद मुर्दाबाद पनि भन्नुहुन्छ, भारतमा नगई पनि हुँदैन, तपाईँले कस्तो होला? आदरणीय दर्शकज्यू, हामी यसरी चाहिँ ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यो चाहिँ फरेनिया बजार, भारतको फरेनिया बजार जो चाहिँ पारिपट्टि लाग्छ र यो फरेनिया बजार भारतको उत्तर प्रदेश राज्यको यो चाहिँ महाराजगञ्ज जिल्ला अन्तर्गत पर्छ र सीमा क्षेत्रमै छौँ हामी, 10 गजाको नजिकै नजिकै छौँ। र यसरी हामीलाई रिपोर्टिङ गर्नुपर्ने अवस्था के देखियो भने आज चाहिँ यो शनिबारको दिन र बुधबार दिन यहाँ फरेनिया बजार भन्ने लाग्छ। र यसरी लावा लस्करका साथ मान्छेहरू नेपालमा केही नपाए चाहिँ गरेर चाहिँ यसरी भारतमा आउँछन्। नेपालको पैसा चाहिँ भारतमा फाल्न तयार छन्, तर हाम्रो नजिकको सहर भैरवा चाहिँ अहिले चाहिँ सुकिसकेको छ, भैरवा बजार सुकेको छ। त्यहाँका व्यापारीहरू बिचराहरू दिन प्रतिदिन चाहिँ समस्यामा परेछन्, आर्थिक सङ्कटमा झेलिरहेका छन्। यस्तो अवस्थामा अब चाहिँ कसरी चाहिँ आउने दिनमा त्यहाँका व्यापारीहरूले आफ्नो चाहिँ आर्थिक स्थिति विस्तार गर्न सक्छन्, आर्थिक अवस्था विस्तार गर्न सक्छन्, त्यसमा चाहिँ धेरै नै दुःख लाग्ने अवस्था सिर्जना भएको छ, धेरै नै दुःख लाग्दो अवस्था देखिन्छ। यो चाहिँ कुनै ठुलै जात्रामा हिँडे जस्तो मान्छेहरू गरेका छन्। यो वर्षमा लाग्ने कुनै जात्रा होइन, यो बुधबार र शनिबार लाग्ने फरेनिया बजारको यो दृश्य हो। यसरी चाहिँ यस्तो लाग्छ कि जिल्लाभरिकै मान्छेहरू यहीँ आउँदो रहेछन् कि क्या हो बजार गर्नको लागि। यहाँ चाहिँ नि नेपालमा केही नपाउने गरेर चाहिँ यो जिल्लाभरिकै मान्छेहरू यसरी चाहिँ भारतमा चाहिँ नेपालको पैसा फाल्दाखेरि साह्रै नै खुसी भएका छन्। यस्तो अवस्थाले के हाम्रो देश नेपाल रहन सक्छ? आउने दिनमा बेच्न पनि बेर लाग्दैन, पैसा सस्तो, भारतमा हरेक चिज सस्तो पाउँछ, त्यहीबाट नेपाललाई भारतमा मिलाइदिन भन्न पनि बेर लाग्दैन। के यस्तो स्थितिले चाहिँ हाम्रो देशको राष्ट्रियता सबल हुन्छ, राष्ट्रियता सुरक्षित हुन्छ भन्ने कुरामा पनि शङ्का भइरहेको छ। एकातिर आन्दोलन पनि गर्ने, भारतीय विस्तारवाद मुद्दाबाद, हामीले चाहिँ सीमा क्षेत्रमा काँडे तार लाउनुपर्छ, काँडे तारको नारा लगाउनेहरूले आएर यहाँ हेरे हुन्छ हाम्रो देशको चाहिँ पैसा कसरी चाहिँ भारतमा गइरहेको छ, कसरी चाहिँ लावा लस्करका साथ जिल्लाभरिकै मान्छेहरू चाहिँ यसरी चाहिँ गइरहेका छन् भारतमा। तर विडम्बनाको कुरा के छ भने हाम्रो चाहिँ न त प्रशासनले ध्यान दिएको छ, न त उद्योग वाणिज्य सङ्घले नै कडाइ गर्न सकेको छ, जसका कारणले गर्दाखेरि यसरी चाहिँ हाम्रो देशको यो पैसा चाहिँ भारतमा दिन प्रतिदिन गइरहेको छ, हामी परनिर्भर भइरहेका छौँ। के छ दाइ, कता हजुर?
म फरनिया बजार।
फरेनिया बजार किन दाइ?
हल्का सामान लिन्न।
किन हाम्रो भैरवाका व्यापारीले के गर्ने त अब हजुरहरू किनिदियो भने?
होइन, व्यापार त भइरहेतिर नि हामीले किन्छौँ, तर अब आज शनिबारको दिन बिदा थियो, त्यही भएर हल्का फुल्का यता आएर लिउँ भनेर।
ए ए ए ए अनि होइन, अरू दिन पनि किन के भयो भने अहिले चाहिँ भैरवामा धमाधम सटर बन्द हुने अवस्थामा पुगिसक्यो, व्यापारीहरू मर्कामा भए, हाम्रो देशको चाहिँ अब पैसा भारतमा जाने भयो, त्यो चाहिँ त्यसले चाहिँ समस्या गर्दैन।
त्यो त
देश आर्थिक सङ्कटमा गुज्रिया छ, देशको स्थिति नाजुक छ। अब भारतीयले भन्छन् ए नेपाली लोकको कुछ नहीं नेपाल में मिलता है, दौड के भारत में आते हैं भन्छन्। त्यस्तै
मिल्न त मिल्छ नेपालमा, नमिल्ने चिज होइन, तर महँगो।
त्यही त। अब हाम्रो यसरी लावा लस्करका साथ जाँदाखेरि त यस्तो लाग्छ कुनै जात्रा, ठुलै जात्रा भयो जस्तो लाग्छ होइन?
यो त राम्रो राम्रो चिज त यस्तो त होइन, राम्रो नभए पनि अब कस्तो भने अब उता नेपाल र यस इन्डियाको जस्तो प्राइस गर्दाखेरि चाहिँ भनौँ न बढीको फरक मात्रामा देखिन्छ।
यसरी यसरी त
त्यही भएर मान्छे छुट्टीको टाइममा आउने, हल्का फुल्का सामान किन्ने सामान लान्छ अनि त्यही गर्छ।
हजुर भन्नाले व्यापार गर्न त होइन
व्यापार गर्न त होइन होला, यति यतिले व्यापारलाई त भरिसक्यो,
यत्र होइन। अब टन्नै टन्नै लगेछन् त। अब तपाईँको एउटा व्यक्तिले तिनचोटि चारचोटि ओसारे हामीले देखेका छौँ, त्यो व्यापारै हो होइन।
व्यापारलाई त त्यस्तो हो भने त व्यापार गर्नको लागि होला, त्यो चाहिँ
भनेपछि तपाईँ अहिले चाहिँ कहाँबाट आउनु भएको?
हामी त पर्सरीदेखि आएको।
पर्सरी त्यति टाढाबाट आउनुभयो है।
हजुर,
अनि गाडी भाडा लाग्छ तपाईँहरूको, यत्रो लाग्छ, अनि
गाडी लाग्छ लाग्छ, हामी त घुम्ने पनि हो, घुमिन्छ भने अब सामान पनि लेखिन्छ, हेरिन्छ, यहाँ पनि रमाइलो जस्तो हुन्छ।
के लाग्छ तपाईँलाई यसरी फरेनिया बजार आउनु उचित हो मान्छेहरूको अथवा अनुचित, के लाग्छ?
यो त यस्तो उचित त होइन, अब सकेसम्म चाहिँ नेपालमै किन्नुपर्ने यो सामानहरू, खाद्य सामानहरू भयो, अरू जे चिज भाँडाहरू जे भए पनि नेपालमा महँगो पर्छ। अब जनताहरू पनि त्यस्तै छ, अब गरिब जनताहरू हुन्छ, सस्तो कहाँ पाइन्छ भनेर यो गर्छन् बिचरा तिनीहरूले पनि।
तर हाम्रो देशमा त एउटा राष्ट्रवादी समूह छ, सीमा नाकामा चाहिँ सीमा क्षेत्रमा काँडे तार लाउनुपर्छ, भारतीय विस्तारवाद मुर्दाबाद पनि त भन्छ नि।
काँडे तार लाउनु त त्यो ठिकै कुरो, लाएर पनि भयो नि, तर जनतालाई पनि त त्यही हिसाबको ऊ चाहियो नि त।
अब त्यही त, अब फेरि भारततिर दौडेर कुदेर पनि जाने होइन, अनि काँडे तारको पुरा यस्तो दोहोरो भएन, अलि दोहोरो कस्तो नमिल्दा जस्तो भयो त।
त्यो त नेपालमा पहिला आफू आफूले क्षमता भएपछि बल्ल बल्ल लगोस् काँडे तार लाउने होला नि त। पहिले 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 लगाइदिने नि जनताले के गर्ने त।
हुन्छ, धन्यवाद।
ए हस्।
आदरणीय दर्शकज्यू, केही हाम्रो देशमा राष्ट्रवादी मोर्चाहरू छन् जसले चाहिँ भारत र नेपालको सीमानाकामा काँडे तार लाउनुपर्छ भन्छन्। यो काँडे तार यदि लगाएको खण्डमा यो चाहिँ फरेनिया बजारमा कसरी मान्छेहरू आउँछन् त बजार गर्न? तिनले चाहिँ बुझ्नु पनि जरुरी देखिन्छ। वास्तवमा सबभन्दा पहिला चाहिँ आफ्नो देशलाई, नेपाललाई आत्मनिर्भर बनाउनु पर्यो। नेपाललाई आत्मनिर्भर बनाइसकेपछि यहाँका जनतामा जनचेतना जगाउनु पर्यो कि आफ्नै देशमा महँगो भए पनि किनौँ, आफ्नै देशको पैसालाई, नेपालको पैसालाई नेपालमै राखौँ र नेपालका व्यापारीहरूले सक्षम बनाऊ। होइन भने भैरवाको पसलहरू सबै बन्द हुने केही वर्षमा बेर लाग्दैन। अहिले टन्नै सटरहरू खाली भइसके, व्यापार हप्तौसम्म नभएर चाहिँ बोनी नभएर मान्छेहरू बस्न बाध्य छन्। यस्तो अवस्थामा अब चाहिँ हाम्रो नेपालको चाहिँ पैसा भारतमा फाल्नु के उचित होला त? अथवा चाहिँ भारतमाथि परनिर्भर भएकै यो हाम्रो देश नेपाल यसले चाहिँ पुष्टि गरेको छ। हामी यहाँलाई ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यसरी देखाइरहँदाखेरि देशमा तीन तहको सरकार आयो, तर तिनै तहको सरकारले यसरी चाहिँ तस्करी नियन्त्रण पनि गर्न सकेको छैन। एकै व्यक्ति ती तीनचोटि चाहिँ सामान ओसारे ओसारे हुन्छन्। के यस्तो अवस्थाले चाहिँ हाम्रो देश सबल हुन्छ, सक्षम हुन्छ, अथवा हाम्रो देशका नागरिकहरू सुरक्षित हुन्छन्, अथवा हाम्रो देशका व्यापारीहरू? कताबाट हजुर? बजारबाट किन भैरव बजार थिएन र हजुर? नेपालको पैसा आनन्द लाग्छ क्या इन्डियामा दिनलाई हो है? आदरणीय दर्शकज्यू, यसरी हामी ग्राउन्ड जिरो रिपोर्टिङमा यो चाहिँ फरेनिया बजार नजिकै रहेका छौँ, भारतीय नेपाल भारत सीमासँग जोडिएको। र यो फरेनिया बजार नजिकै रहँदाखेरि यस्तो लाग्छ कि हामी कुनै ठुलै मेलामा गइरहेका छौँ, ठुलै मेलामा चाहिँ यसरी चाहिँ रिपोर्टिङ गरेका छौँ। तर हामी कुनै ठुलो मेलामा रिपोर्टिङ गर्न खोज्या होइन, ठुलो मेलामा जान पनि खोज्या होइन। यो चाहिँ हामी फरेनिया बजार जो चाहिँ भारतीय सीमामा रहेको छ त्यहाँ चाहिँ हामी रिपोर्टिङ गरिरहेका छौँ। देशले आर्थिक सङ्कटमा गुज्रिरहेको अवस्थामा यसरी चाहिँ लावा लस्करका साथ यसरी चाहिँ दिनभरि ओसारा ओसार सामान गर्ने प्रवृत्तिले हाम्रो देशको पैसा कतिको जाँदैछ बाहिरी देशमा, यो चाहिँ प्रष्ट रूपमा यो चाहिँ मानिसहरूको भिडले, मानिसहरूको जमघटले, मानिसहरूको आवत जावतले प्रष्ट पारिरहेको छ। हामी यसरी चाहिँ रिपोर्टिङ गरिरहँदाखेरि हामी यसरी चाहिँ यो चाहिँ फरेनिया बजार नजिकै ग्राउन्ड जिरोमा हुँदाखेरि के देखिन्छ भने हाम्रो देशको पैसा चाहिँ टन्नै भारततिर गइरहेको छ। हामी विविधतामा आधारित मान्छौँ, हामी विविध जात जाति बसोबास क्षेत्र भएको देश मान्छौँ, तर पनि हाम्रो देश कहीँ न कतै यो चाहिँ तस्करी नियन्त्रण गर्न, आर्थिक सङ्कट गर्न चुकिरहेको अवस्थामा देखिरहेका छौँ। हामीले यसरी रिपोर्टिङ गरिरहँदाखेरि हामी विभिन्न कता नानी कता हिँड्दै हो, कता जानलाई? अब हामी यो फरेनिया बजार नजिकै आइसकेका छौँ। यहाँलाई देखाउन सक्छु यो पारिपट्टिको पुल जुन छ त्यो चाहिँ भारतको भूमि छ र त्यो पारिपट्टि हिँडेका बाइकहरू जति पनि छन् ती भारतको भूमिमा हिँडेका बाइकहरू छन् र यो ठ्याक्कै 10 गजा क्षेत्रमा हामी छौँ र यो 10 गजा क्षेत्रको त्यो पारिपट्टिको सीमा हो चाहिँ यो 10 गजाको सीमा हो र त्यसको ठ्याक्कै पारिपट्टि भारतको उत्तर प्रदेश राज्यको यो महाराजगञ्ज जिल्ला पर्छ र यही महाराजगञ्ज जिल्लामा हामी को नजिकै हामी यसरी यो पुलमा रिपोर्टिङ गरिरहेका छौँ। पारिपट्टि यसरी चाहिँ 10 गजा नजिकै लागेको फरेनिया बजारले चाहिँ भारतका मानिसलाई मालामाल गरिरहेको अवस्था देखिन्छ। भारतका मानिसहरू मालामाल भइरहेको अवस्थामा हाम्रो देश चाहिँ कङ्गाल भइरहेको हामी बुझ्न सक्छौँ। यसरी तीन तहको सरकार आए तापनि यसरी चाहिँ भारत र नेपालको सीमामा रहेका बजारहरूलाई नियन्त्रण गर्न सकेको छैन र त्यहाँका मानिसहरूलाई पनि रोक्न सकेको छैन कि आफ्नै देशमा सामान किनेर चाहिँ नेपालको अर्थतन्त्रलाई मजबुत गर्नु। कता हजुर यस्तो सामान बोकेर
सामान बोकेर घरतिर जानला।
घरतिर यत्रा यत्रा सामान बोकेर होइन, पसलै छ कि अब ठुलै?
पसल होइन, मेरो आफ्नै हो। यो बच्चा बच्चीहरूलाई, यो एउटा जेठो छोरालाई खान्छन् नि।
यत्रा सामान कति दिन खाने हो यत्रो चाहिँ? कति दिन? अब बुधबार र शनिबार 2-2 दिन लाग्छ, यत्रा यत्रा त खाँदैन। कति धेरै बच्चा बच्ची छन् न तपाईँको?
मेरो तिनवटा दाइभाइहरू छन् सबै, तिनका बच्चा गरेर 12वटा छन्।
12वटा बच्चाले भ्याउँछन्? कति दिनमा भ्याउँछन्?
यो 2-3 दिनमै भ्याइदिन्छन्।
भ्याइन्छन् हो।
हो, आफूले खान्छन्, बच्चाहरूलाई शुद्ध आफ्नो साथीहरूलाई दिन्छन्।
अनि यो के हो नि हजुर?
यो त प्याज आलु,
प्याज आलु यो कति दिन खाने हो र यत्रा यत्रा?
यो त धेरै छैन, तपाईँको चाहिँ 8 किलो।
कति छ? किन त्यहाँ नेपालमा किने भए के हुन्थ्यो र?
नेपालमा किन भए अलि सस्तो, यहाँ चाहिँ सस्तो पर्छ, त्यही भएर।
यहाँबाट सस्तो पर्छ भनेपछि हाम्रो के गर्ने त नेपालको व्यापारीहरू बिचराहरू के सटर बन्द गरेर तालचा पड्काएर घरतिर सुत्दा हुन्छ?
त्यही चाहिँ त्यो शुद्ध हुन्छ, त्यही गरिन्छ। किनभने अब हामीलाई यहाँ चाहिँ अब चाहिँ सस्तो जहाँ मिल्छ त्यहीँबाट गर्ने त हो नि।
सुत्दा हुन्छ। त्यहाँको अब नेपाल सरकारले के गर्ने त अब?
नेपाल सरकारले आलु खाएर भने यही
आलु खाएर बस्ने है। ए, हस्, धन्यवाद। आदरणीय दर्शकज्यू, अब सस्तो पाएपछि मान्छेले भन्छ नि सस्तो चाहिँ मिठो हुन्छ, चाहे कुहिएको होस्, चाहे चाहिँ जस्तो सुकै होस्, चाहे चाहिँ आदि फाल्नुपर्ने अवस्था होस्, तर सस्तो भनेपछि कुहिएको सामान पनि किन्न तयार हुन्छन् हाम्रो नेपालीहरू।
के को विज्ञापन चलिरहेको छ?
हामी के छ, कता हिँड्नुभयो?
केही बजार जान लागेको, केही सामान उमान ल्याउनको लागि, घर
किन किन पसलको
खर्चाको लागि, पसलको होइन।
घर खर्चको? ए, अनि किन मेउडियातिर भैरवातिर बजार छैनन्, पसल छैनन्?
अलिअलि महँगो हुन्छ, यता अलि सस्तो हुन्छ।
अनि अब नेपालको अब सबै पैसा चाहिँ भारतमै फालिदिएपछि के गर्ने नेपालका व्यापारीले के गर्ने त?
नेपाल सरकारले सस्तो भाव मिलाउनु पर्यो नि। सस्तो आफ्नै देशमा दियो भने किन पारी गएर लाउने?
अनि पहिला तपाईँहरू चाहिँ त्यहाँ बन्द गरेपछि पो सस्तो हुन्छ, अनि तपाईँहरू झन् महँगो होइन?
झन् महँगो हुन्छ, झन् महँगो हुन्छ।
अनि सामान चाहिँ तस्करीको सामान बोक्या बोकै बोक्या बोकै गरेपछि अनि चाहिँ के हुन्छ?
1 किलो 2 किलोमा के तस्करी हुन्छ?
दस ए एक किलो तपाईँको दिनमा चारचोटि चार राउन्ड हान्ने मान्छेहरू पनि हामीले भेटेका छौँ।
1 किलो नुन ल्याउने हो, 1 किलो चिनी ल्याउने हो, 1 किलो धान ल्याउने हो।
चारचोटि राख्दै फेरि आउँदै, फेरि राख्दै फेरि आउँदै, त्यस्तो मान्छे भेटेका छौँ। के भन्नुहुन्छ?
त्यो त ठिक छैन।
त्यो ठिक छैन होइन? तस्करी चाहिँ गर्नु भएन। यो चाहिँ फरेनिया बजारको मौका छोपी, बोर्डरको छेउको बजारको मौका छोपी चारचोटि दिनमा चाहिँ ओहोरदोहोर गरेका छन्, गरेका छन्, गरेका छन्, गरेका छन्। अनि नेपाल सप्रिन्छ त हाम्रो देशको बजार? चारचोटि ओहोरदोहोर गरेपछि सप्ने।
सप्रिँदैन, सप्रिँदैन।
के गर्ने त त्यसको लागि?
बैन गर्ने, रोक लगाउने, लगाइदिनु।
ब्यान्ड गर्ने होइन? काँडे तार लाउनु पऱ्यो होइन? लगाइदिने होइन?
आफै मान्छे मर्छन् भुकै।
अनि नेपालको यत्रो खेतीयोग्य भूमि छ, बाजै बाजो छ, अनि त्यो चाहिँ त्यहाँ खेत तपाईँहरू किन भारतमा किन्न आउनुहुन्छ खेतमा?
त किन सस्तो हुन्न? सस्तो किन हुन्न? अब यहाँ 10 रुपियाँ, उहाँ 10 रुपियाँ 20 रुपियाँ किन हुन्छ? 30 रुपियाँ किन हुन्छ?
अनि त्यसो भए नेपाललाई भारतै बनाइदियो।
त्यो सस्ता गराउनु न।
त्यही त, सस्तो गराउनलाई नेपाललाई भारतमै गाभ्न भनिदिनु नि सरकारलाई, होइन?
होइन, त्यस्तो ठिक भएन।
होइन, त्यही त, सस्तो सरकारले कहाँ तपाईँहरू के अरे ओसारे ओसारे गरेपछि सस्तो हुन्छ त नेपालमा?
कहाँ हो साह्रै छ यार,
ल तपाईँले नओसारे पनि अरूले ओसारेका छन् नि त, ओसारेका छैनन्? हामीले देखेका छैनौँ?
हेर्नको लागि तपाईँ त हेर्दै हुनुहुन्छ, यसमा के छ?
हेर्दैछु त। अनि ल हुन्छ, जानुहोस् तपाईँ।
ठिक छ हजुर, विज्ञापन दिँदै गर्छु।
आदरणीय दर्शकज्यू, यो विज्ञापन होइन, यो चाहिँ वास्तविकता हो। तपाईँ जस्तो अचेतनशील नागरिकको कारणले हाम्रो चाहिँ देश चाहिँ अहिले सङ्कटमा छ। वास्तवमा देश यसरी चाहिँ हाम्रो देशमा यस्तै अचेतनशील नागरिकको कारणले भोलि गएर हाम्रो देश रहन्छ कि रहन्न भन्ने पनि सङ्कटै छ, भन्न सकिँदैन। वास्तवमा अहिले हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यो फरेनिया बजार नजिकै आइरहँदाखेरि हामी यहाँहरूलाई देखाइरहेका छौँ, यो कुनै ठुलै मेला लाए जस्तो गरेर मान्छेहरू हिँडिरहेका छन्। अब यसरी चाहिँ हिँड्दाखेरि हामीले विभिन्न व्यक्तिहरूसँग बुझ्ने प्रयास गर्नेछौँ कि वास्तवमा किन। कता हजुर, कता जाँदै हुनुहुन्छ? यता कता हो? खै अब बोल्दै बोल्दैनन्, अब बडा गाह्रो छ यो, किनभने यो बजार जाँदाखेरि हाम्रो देशका नागरिकहरू निकै खुसी भएर भारतमा जान्छन्, केक्का नै सस्तो पाइन्छ भन्दै, चाहे सडे गलेको होस्, चाहे जस्तो सुकै होस्, चाहे डेट एक्सपायर भएका हुन्, त्यो चाहिँ किन्नै जान्छन्। यसरी चाहिँ कताबाट हजुर यत्रो चाहिँ सामान बोकेर कता हो? घर हो है। धेरै भएन सामान? यसरी हामी रिपोर्टिङ। अब आन्टी कता गएर आउनुभयो? बजार गएर। भैरवा बजार के गर्ने अब?
फरेनिया बजार।
अब भैरवा बजार बन्द गरिदियो नि हुन्छ नेपाल सरकारले, फरेनिया आउने भए किन चाहियो र? होइन दाइ? अब भैरवा बजार बन्द गरे पनि हुन्छ होइन? अब किन फरेनिया आउने?
अब के को बन्द गर्नु पऱ्यो र किन गरिबले त खान पाइरहेछ नि त, सस्तो छ नि त तपाईँको त।
सस्तो छ। अब के गर्ने त, भैरवाको अब सटर बन्द भएको छ, अब चाहिँ व्यापारीहरू मर्कामा छन्, अब भाडा तिर्ने
अब यहाँ सुन्नुहोस्, ठुलोलाई केही गर्दैन, सानोलाई मात्रै त गर्ने हो नि त। तिनीहरूले पनि त लैरहेछ त, हेर्नुपर्छ त, भइरहेछ त, तपाईँहरूले देख्नुभएको छ करे सब नेताले बेचेर खाइसक्यो, गरिबलाई मात्रै त मै अब बाहिर भाग्नेवाला छु, के गर्नु?
लैराखेको राति राति तस्करी गरेर हो। नेपाललाई अब नेपाललाई भारत बनाइदिने क्या हो अब? आदरणीय दर्शकज्यू, सस्तो भन्दै हाम्रो चाहिँ देशका नागरिकहरू धमाधम फरेनिया बजार गइरहेका छन्। चाहिँ कतिको सस्तो छ अथवा कतिको महँगो छ, फरेनिया बजारमा व्यापारीले कसरी लुटेका छन् त्यो चाहिँ बुझिरहेका छैनन्। भारतीय व्यापारीले लुटिया लुटै गर्दाखेरि पनि हाम्रो देशका नागरिकको चेतनाको स्तर माथि उठ्न सकेका छैन। यता कताबाट हो हजुर? कताबाट आउनुभयो?
हामी यता बजारदेखि।
ए, अनि हाम्रो उताको बजार छैनन्?
छ उताको बजार पनि यता सस्तो भनेर हो।
ए, सस्तो भनेर कुहिएको भयो भने लाने क्या हो? हुन्छ। आदरणीय दर्शकज्यू, हामी यो फरेनिया बजार नजिकै, हामी सीमा क्षेत्र नजिकै छौँ। यतापट्टि पारिपट्टि यो देख्नुहुन्छ, यो फोहोर फालेको ठाउँ चाहिँ यो 10 गजा हो, यो नेपाल भारत सीमा हो। र त्यो 10 गजाको यतापट्टि चाहिँ यो हामी यो सीमा नजिकैको यो बाटोमा अहिले चाहिँ उभिरहेका छौँ, हिँडिरहेका छौँ। र यतातिर यसरी भारत सीमा नाकामै अथवा सीमा 10 गजामै यसरी फोहोर फालिएको छ। यो पोखरी चाहिँ पनि केही भूभाग नेपालको र केही भूभाग भारतको मानिन्छ। पारिपट्टि देखिएको यो पुल चाहिँ भारतको हो, भारतको उत्तर प्रदेश सरकारद्वारा बनाइएको त्यो पुल हो। र यसरी हामी रिपोर्टिङ गरिरहँदाखेरि यसरी हामी मानिसहरूसँग प्रतिक्रिया लिनेछौँ, मानिसहरूका विचारहरू हामी बुझ्नेछौँ। वास्तवमा देशले जे जस्तो ठुल्ठुलो कुराहरू गरे तापनि, देशका राज्य सञ्चालकहरूले ठुलो ठुलो कुरा गरे तापनि तस्करी चाहिँ नियन्त्रण हुन सकेको छैन। अथवा चाहिँ यसरी चाहिँ भारतीय सीमामा चाहिँ भारतीयले चाहिँ यसरी रजगज गर्न पाएका छन् भने नेपाली व्यापारीहरू पीडा मर्कामा परिरहेका छन्। नेपालको चाहिँ बजार बन्द हुनुपर्ने अवस्था छ। यस्तो लाग्छ कि हामी महिलाहरू हाम्रो चाहिँ माइत जाँदैछन् यतातिर, भारतमा माइत रहेछ कि क्या हो, ए लावा लस्करका साथ माइततिर गए जस्तो लाग्छ होइन? हाम्रो नानीहरूको यता के छ हो, मावली हो कि क्या हो? ए मावली त होइन नि, ए भारतमा मावली नै हो। अब यसरी चाहिँ हामी रिपोर्टिङ गरिरहँदाखेरि भारतमा चाहिँ कति राम्रो, अर्कोतिर चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद पनि भन्न पनि यिनै चाहिँ हाम्रा नानी बाबुहरू पनि पछि पर्दैनन्, किनभने युवा जनशक्तिलाई जहिले पनि आन्दोलनमा उचालिन्छ। त्यो आन्दोलनमा उचाल्दाखेरिको अवस्थामा यिनै नानी बाबुहरूले भन्छन् भारतीय विस्तारवाद मुर्दाबाद, 10 गजामा काँडे तार लाउनुपर्छ। अर्कोतिर चाहिँ हाम्रै देशका व्यापारी नागरिकहरू यसरी चाहिँ भारतीय व्यापारी कहाँ गएर चाहे सडेको होस्, चाहे गलेको होस्, चाहे डेट एक्सपायर भएको सामान किनेर कुद्दै आउँछन्। के यस्तो अवस्थाले हाम्रो देशको अर्थतन्त्र सबल हुन सक्छ अथवा चाहिँ हाम्रो देशको अर्थतन्त्र झन् मजबुत? अब यसरी अङ्कल भारतबाट सामान ल्याउँदाखेरि हाम्रो देशको अर्थतन्त्र कता पुग्ला?
अब कता पुग्छ भन्ने मैले अब भारतमा नगई हाम्रो काम चल्दैन।
हजुर।
नेपालका राजनीतिक नेताहरू खत्तम छ। यो देशको नेताहरू नसुध्रे यो कहिले सुध्रिन्छ?
अब के गर्ने त बाहिरका व्यापारीहरू के गर्ने? अब सटर बन्द गरेर घरमै गएर सुते भइहाल्यो नि।
व्यापारीहरू त अब मैले के गर्ने भन्ने, अब व्यापारीहरूले आफ्नो बाटो तताउने। अब मैले त्यति त्यही भन्न चाहन्छु।
अब आफ्नो तपाईँहरू नेपालको सामान नकिन्ने, भारतमै किन्ने,
नेपालको सामान किनेर हामीले अब खानै सक्दैन, यहाँ नआइकन चल्दै चल्दैन।
खानै सक्दैन भने होइन। अब यहाँको चाहिँ यसरी व्यापारी आउँदाखेरि नेपालको पैसा भारतमा गइराखेको छैन र?
गएछ नि त गयो त्यहाँनिर देशका नेताले सोच्नु परेको यो कुरा धेरै गम्भीर रूपमा अरू कुरामा जाँदैन।
भारतमा अब गएका छन्। अब फेरि ल हुन्छ। अब आदरणीय दर्शकज्यू, हामी यसरी फिल्ड रिपोर्टिङ गरिरहेका छौँ। कतिपयले हाम्रो देशका नेतालाई दोष पनि लगाइरहेका छन्, नेता के गर्ने, तर नेता र जनता दुवै सचेत हुनुपर्छ। देशको आर्थिक स्तर माथि उठाउनको लागि, देशको आर्थिक स्थितिलाई मजबुत बनाउनको लागि चाहे नेता होस् चाहे जनता होस्, दुवैजना मात्र सक्षम भएको खण्डमा मात्र देश सबल र सक्षम हुन सक्छ, अन्यथा देश चाहिँ परनिर्भर हुँदै जान्छ भन्ने कुरामा दुई मत छैन। परनिर्भरताको एउटा पराकाष्ठा हो यो। चाहिँ कुनै जात्रा अथवा मेलामा हिँडेका महिलाहरू होइनन्, यो कुनै माइत चाहिँ दौडिरहेका महिलाहरू पनि होइनन्। यो चाहिँ फरेनिया बजार, नेपाल भारत सीमा क्षेत्रको फरेनिया बजारमा चाहिँ यसरी चाहिँ हिँडिरहेका हुन्। कताबाट आएको बाबु?
हामी फरेनी बजार गएको थियौँ इन्डिया, अब त्यहाँबाट आइरहेको छौँ हामी।
ए हजुर। ए अनि के छ यता कहाँबाट आएको अहिले?
अहिले हामी तपाईँको बुटोलबाट।
बुटोल यति टाढाबाट किन यहाँ फरेनिया बजार आउनुभयो?
यहाँ अलि सस्तो लाग्यो त्यही भएर।
बुटोल भन्दा पनि सस्तो छ यहाँ।
सस्तै लाग्यो त्यो।
अनि गाडी भाडाहरू तिर्दाखेरि तपाईँले झन् सस्तो हुन्छ र त्यहाँबाट बुटोलबाट आउँदाखेरि त्यत्रो भाडा तिर्नुहुन्छ होला, अनि यसरी सस्तो लाग्छ तपाईँलाई? यति सामान बोकेर लानु भएको छ। अनि योभन्दा बढी त तपाईँको भैरवा जानलाई गाडी भाडा, त्यसपछि उता जानलाई गाडी भाडा लाग्छ। तपाईँले यसरी चाहिँ भारतमा पैसा फाल्न किन आउनुभयो? बुटोलमै किनिदिए भए हाम्रो व्यापारीहरूको कल्याण हुन्थ्यो, दुई चार पैसा आउँथ्यो, आफ्नो देशको पैसा आफ्नै देशमा हुन्थ्यो, होइन र?
अलि सस्तो लाग्यो त्यही भएर आएको। अनि भन्नाले त्यहाँ यहाँभन्दा डबल भन्छन् बुटोल बजार, त्यही भएर।
डबल भन्छन्। ए हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, अब बुटोलबाट यी भाइ आएका थिए। बुटोल भनेको यहाँबाट केही नभए पनि 26 किलोमिटर दूरीमा रहेको छ, जो चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्गमा पर्छ बुटोल सहर। र त्यो बुटोल सहरबाट यति टाढा आउँदा पनि चाहिँ जनताले यसरी चाहिँ आफ्ना विचारहरू व्यक्त गरे। के विचारहरू व्यक्त गर्दाखेरि वास्तवमा किन बुटोलका व्यापारीहरू महँगो दिएका होलान् अथवा बुटोलका व्यापारीहरूले किन यस्तो गरेका होलान् भन्ने सन्दर्भमा पनि हामीले विचार मन्थन गर्नुपर्ने आवश्यकता देखिएको छ। हामी यसरी फिल्ड रिपोर्टिङको क्रममा आज यो 10 गजा क्षेत्र, यो पारिपट्टि हामी देख्न सक्छौँ भारतीय नम्बरका टेम्पूहरू छन्, भारतीय मोटरसाइकलहरू रहेछन्। यो चाहिँ ठ्याक्कै 10 गजाको छेउमै राखिएका छन् यी चाहिँ भारतीय नम्बरका विभिन्न गाडीहरू। र यो यसरी यो बजार हामीले बजारको नजिकै आइसक्यौँ। अब यो बजार हेर्नुहुन्छ भने यो भारतीय सीमा 10 गजाको ठ्याक्कै छेउमै यो बजार लागेको छ। यसले चाहिँ तस्करी ठुलो सङ्ख्यामा मौलाएको हामी देख्न सक्छौँ। यो चाहिँ पारिपट्टि भारतीय टेम्पूहरू लागेका छन्। यो चाहिँ पोखरी 10 गजा क्षेत्र अन्तर्गत पर्छ र यो 10 गजा क्षेत्रको हामी नजिकै आइरहँदाखेरि यो पारिपट्टिको विभिन्न पसलहरू त्यो भारतको भूमिमा पर्छ, भारतको उत्तर प्रदेश राज्यको महाराजगञ्ज जिल्लामा पर्छ। हाम्रो नानीहरू कताबाट हो अहिले?
नमस्ते।
नमस्ते।
यतै बजारतिर।
अनि ए कहाँबाट आउनुभयो?
बजार टिकरबाट।
फर्साटिका टाढा, त्यति टाढाबाट आउँदा किन यति टाढा आउनुभयो? त्यता पसलहरू टन्नै थिए, अब बुटोल गए नि हुन्थ्यो, भैरवामा किने पनि हुन्थ्यो, किन आउनुभयो?
यता अलि मिलाएर पाइन्छ भन्ने सबैजनाले भन्नुहुन्थ्यो, अनि त्यही भएर आएको थियौँ हामी चाहिँ।
हजुर। ए सधैँ आइराख्नुहुन्छ?
एकचोटि आएको थियौँ पहिला, अनि अहिले चाहिँ सेकेन्डचोटि।
ए अनि के के सामान किन्नुभयो त?
सामानहरू त एउटा सुट हो अनि एउटा ब्याग हो।
अनि त्यत्रो टाढाबाट आउँदा त तपाईँलाई गाडी भाडा चाहिँ बढी लाग्छ होला होइन र नानु?
हजुर हो।
हाम्रो त सामान छ किनेको, त्यहाँ टन्नै राखेको छौँ। त्यही
उता पनि
ए
सामान ल्याउनलाई अब साधन लिन जाने हो, हातले ल्याउन नसकेर।
ए हजुर।
देखाउनु।
अनि हाम्रो अब के गर्ने त, तपाईँहरू यसरी नेपालको पैसा भारतमा फालिदिनुहुन्छ, भारतमा ल्याएर दिइराख्नु भएको छ। हाम्रो देशको अर्थतन्त्र सङ्कटमा गएको छ, यत्रो चाहिँ देश चाहिँ सङ्कटमा छ। अब भैरुवाको बजारहरू सुकिया छन्, सटर तानेर व्यापारीहरू बसिया छन्, भाडै तिर्न नसक्ने। अनि तपाईँहरू यस्तो चेतनशील नागरिकले अब नेपालमा नकिन्दै कसले किन्ने त नानु, भन्नुहोस् त?
अब हामीले किन्न त सोचेको, तर हामीलाई नै अब नेपालले हामीलाई नै ठग्नुहुन्छ अनि धेरै धेरै प्राइजमा लिनुहुन्छ, अनि त्यो हुनाले अलि मिलाएर पाइन्छ कि भन्ने हिसाबले आएको।
होइन, तर यहाँ पनि त अब कमसल खालका कपडाहरू दिने, डेट एक्सपायर भएका सामानहरू बेच्ने त हामीले उदाहरणहरू भेटेका छौँ नि त, होइन र?
हो।
हुन्छ, धन्यवाद।
हस् हस्।
फरनिया बजार नजिकै रहेका छौँ र हामी हाम्रा नानीहरू कति डराउँदा रहेछन् ल यसरी चाहिँ बोल्नको लागि, अगाडि भिडियोमा बोल्नको लागि कि वास्तवमा नेपाल कसरी परनिर्भर भयो, कसरी चाहिँ आत्मनिर्भर बन्न सकेन, यो चाहिँ महिला पुरुषहरूको जत्थाले चाहिँ प्रश्न पारेको छ। कतिको सङ्ख्यामा यसरी चाहिँ हप्तामा 2 दिन बजार लाग्दाखेरि यत्रो चाहिँ जिल्लैभरिको मान्छे चाहिँ यही बजार गर्न आउँछन्। यो 10 गर्दा नजिकै भएको, त्यसैले भारत सरकारले यो बजारलाई नै हटाइदिनु पर्ने अवस्था देखिएको छ। यो चाहिँ सीमा नाकादेखि कमसेकम केही नभए 5 किलोमिटर दूरीमा बजार राख्नुपर्ने अवस्था, अनि मात्र नेपालको अर्थतन्त्र सुध्रिन्छ। यो कोक नेपालमा पाइँदैन र आमा?
पाइन्छ यहाँ खुवाउनको लागि के घर खानालाई।
ए, अनि यत्रा यत्रा कति छन् र तपाईँ घरमा? यत्रा यत्रा कोक भ्याइदिने, हप्ता 2 दिन बजार लाग्छ, यत्रा सामान बोक्नु भएको छ, कति दिन खानुहुन्छ?
2-3 दिन खाने हो।
2-3 दिन सक्नुहुन्छ? मेरी आमै, नेपालमा कोकै नपाए चाहिँ है। आदरणीय दर्शकजी, अब हाम्रो देशमा कोक पनि पाउन छाड्यो। ल हेर्नुहोस्, अब त्यत्रा त्यत्रा कोक चाहिँ 2-3 दिनमा अब त्यत्रा सामान चाहिँ सकाइदिने भनेपछि हामी नेपालीसँग कति धेरै पैसा रहेछ, यसले पनि प्रश्न पार्छ। नेपालीसँग त टन्नै पैसा रहेछ त, त्यहीबाट त भारतमा आएको फाल्या छ, फाल्या छन् भारतमा। यसरी चाहिँ हामी देखाइरहेका छौँ ग्राउन्ड जिरो। होइन, यत्रो सामान कति दिन खाने हो? एक महिने खाने, अनि फेरि बजार लाग्छ त बुधबार। यसरी ल हेर्नुहोस्, हामी चाहिँ तपाईँलाई यसरी भिडियोमा देखाइरहेका छौँ कि कसरी चाहिँ यत्रा सामानहरू, जबकि हप्तामा 2 दिन यो बजार लाग्छ, त यत्रा सामान बोकेपछि यो चाहिँ पक्कै पनि पसलको लागि बोलेका होलान्, यो चाहिँ पसलकै लागि होला जस्तो हामीलाई लाग्छ। हामी यसरी यो फरेनिया बजार नजिक ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा हामी यसरी रिपोर्टिङ गरिरहँदाखेरि वास्तवमा के हाम्रो देशको यो चाहिँ बजारले अब चाहिँ गति लिएला अथवा चाहिँ हाम्रो बजार झनै सुक्दै जाला भन्नेमा हामी चाहिँ कुरा गर्नेछौँ। विभिन्न व्यक्तिहरूसँग विभिन्न व्यक्तिहरूको राय सल्लाह बुझ्नेछौँ। वास्तवमा देशले चाहिँ के के गर्दाखेरि राम्रो हुन्छ यिनै विषय। अनि कताबाट आउनुभयो दिदी? कताबाट हजुर आउनुभयो? ए, बजारबाट टन्नै बोक्नु भएको छ त। आदरणीय दर्शकजी, हाम्रा ग्राहकहरू पनि बोल्न खोज्दैनन्। भारतीय बजारबाट फर्केका यी ग्राहकहरू, कस्तो दुःखदायी अवस्था है। सामान किन्दा खुसी भएर जान्छन्, फर्किँदा पनि खुसी जान्छन्। अनि हाम्रो नेपालको पसलमा जाँदाखेरि ए भाउ मिलाउन खोज्छन्, यहाँ आएपछि जति भन्यो व्यापारीले भारतीय भयो त्यतिमा किन्दै लाँदै गर्छन् नेपालमा। बडा हेर्नुहोस्, नेपाल गरिब छ, जनता चाहिँ धनी छन्, त्यहीबाट त सामान बोक्या बोकै गर्नुभएको छ। यसरी हाम्रो देश गरिब छ तर जनतासँग टन्नै पैसा छ, पैसै पैसा छ, त्यहीबाट आउँदै नेपालको पैसा फाल्दै, किनभने विदेशबाट आएको आइछ पैसा, त्यो पैसा फाल्नै पर्यो। त्यो पैसा फाल्नलाई अब के गर्ने त? अब यहाँ हाम्रो देशका चाहिँ जनताहरूले भारतमा आउँदै फरेनिया बजारमा फाल्दै गरेका छन्। यसरी हामी यहाँलाई देखाइरहेका छौँ यो भारतीय टेम्पूहरू। त्यसपारी भारतको महाराजगञ्ज जिल्लाको बाटो छ, उत्तर प्रदेश राज्यको। र यो न त यहाँ चाहिँ प्रहरी कुनै चौकी छ नेपालतर्फ, न त भारततर्फ। नेपालतिर चाहिँ सशस्त्र प्रहरीहरू बेला बेलामा बस्छन् बजारको बेलामा। र यसरी हामी कुरा गरिरहँदाखेरि यसले चाहिँ ठुलो एकातिर तस्करीको पनि सम्भावना देखिएको छ। जनपथ प्रहरी अथवा नेपाल प्रहरीको उपस्थिति देखिँदैन। केही टाढा नेपाल प्रहरी रहे तापनि यसरी खुला सीमा भएकै कारणले दिउँसो राति जति बेला पनि यसरी चाहिँ सामानहरू ओसार पसार भइरहेका छन्। यसरी हामी जब कुरा गर्छौँ यहाँ महिलाहरूले देखिरहेका छौँ डिउ बोकेर गइरहेका छन्, यत्र सामानहरू बोकेर गइरहेका छन्। नेपालमा चाहिँ सामानै पाइँदैन, भारतीय चाहिँ सामानले मार्केट लिइरहेको छ। नेपालका कल कारखानाहरू अहिले चाहिँ फ्याक्ट्रीहरू बन्द भइसकेका छन्, कतिपय बन्द हुने अवस्थामा छन्, कतिपय चाहिँ घाटामा एकदम चलिरहेका छन्। तर पनि हाम्रो देशका नागरिकको चाहिँ अहिलेसम्म चाहिँ घैँटोमा घाम लाग्न सकेको छैन। घैँटोमा घाम लाग्न नसक्दाखेरि चाहिँ समस्यामा देशको अर्थतन्त्र परेको छ, देशका व्यापारीहरू परेका छन्। अब चाहिँ आउने दिनमा उद्योग वाणिज्य सङ्घले चाहिँ ठुलो चाहिँ कदम चाल्नुपर्ने देखिन्छ। होइन भने भैरवाको बजार बन्द गरे पनि हुन्छ। किनभने अब भैरवाको बजार चल्दै नचल्ने, व्यापारीले चाहिँ अब भाडा तिर्न नसक्ने, अनि चाहिँ नि अर्कोतिर जनताहरू चाहिँ खालि फरेनिया बजार कुदिया कुदै गर्ने, जसका कारणले गर्दाखेरि सङ्कटै सङ्कटमा हाम्रो देश रहेको छ। हामी यसरी चाहिँ ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा देखाइरहेका छौँ। यो चाहिँ यही हो फरेनिया बजार, भारतीय फरेनिया बजार। र यो फरेनिया बजार चाहिँ एकदमै 10 गजा सीमामै नै रहेको छ। यो 10 गजा सीमामा रहँदाखेरि यो फरेनिया बजारले चाहिँ नेपालका जनताको पैसा चाहिँ चुस्या चुसै छ। नेपालका जनताले पैसा फाल्या फालै छन्, कुहिएको सामानमा पनि फालेकै छन्, चाहिँ सडे गलेका अथवा अन्य सामानहरूमा पनि फालेकै छन्, अथवा अन्य चाहिँ बुटोलभन्दा नि महँगो सामान बेच्दा पनि किनेकै छन्। कस्तो दुःखदायी अवस्था हाम्रो समाजमा देखिएको छ। अब यो फरेनिया बजारलाई 4-5 किलोमिटर टाढा बोर्डरभन्दा लगेको खण्डमा मात्रै चाहिँ हाम्रो देशका जनताको अलि घैँटोमा घाम लाग्थ्यो कि अलि टाढा भएर जान छोड्थे कि भन्नेमा पनि दुई मत छैन। र यस्तो गर्दाखेरि सायद राम्रो पनि हुन्छ होला। र दुई देशका कूटनीतिज्ञहरूको पहलमा चाहिँ यो बजारलाई टाढा सार्नुपर्ने अवस्था देखिन्छ। किनभने दुई देशका कूटनीतिज्ञहरू नभएसम्म यो बजारले चाहिँ यस्तै व्यस्तता पाउनेछ। यो चाहिँ बजारमा यसरी चाहिँ नेपालका मानिसहरू यसरी चाहिँ जात्रामा गए चाहिँ, कुनै ठुलै मेलामा गए चाहिँ शनिबार र बुधबार कुदिया कुदै गर्नेछन्, सामान ओसार्या ओसारे गर्नेछन्, लाखौँ पैसा फाल्या फालै गर्नेछन्। त्यसैले अबको मिसन भनेको यो बजारलाई नै हटाउनु देखिन्छ। दुई देशका कूटनीतिज्ञ मिलेर अनि मात्र भैरवा बजारले सफलता पाउनेछ, भैरवाको बजार चम्किनेछ, भैरवाको बजार चाहिँ विकसित हुनेछ। त र अनि यो फरेनिया बजार बन्द गराए नि बल्ल चम्किन्छ है। थाहा छ, थाहा छ, फरेनिया नै हो, हो हो हो, यो चाहिँ इन्डिया हो, फरेनिया बजार नै हो। र यसले चाहिँ हाम्रो देशलाई केही फाइदा पुग्नेछ। र यो फरेनिया बजार चाहिँ यसरी सीमा नाकामै हामी यो पारिपट्टि देख्न सक्छौँ। यसरी फरेनिया बजार लागेको छ। थुप्रै कपडा पसलहरू, अन्य पसलहरू देखिएका छन्। यसरी हुँदाखेरि हाम्रो देशका नागरिकहरू यस्तो महिलाहरू गएछन् कि माइत गए झैँ फर्केर चाहिँ हिँडेको जस्तो देखिएको छ। ठुलै ठुला झोलाहरू के माइतीले ठुलै कोसेली दिए जस्तो चाहिँ गरेर हिँडेका छन्। हामी ग्राउन्ड जिरो रिपोर्टिङमा छौँ र ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा हामीले आफ्नो रूपन्देही जिल्लाका विभिन्न भागमा गएर चाहिँ फिल्ड रिपोर्टिङ गरिरहेका छौँ। यसरी चाहिँ फिल्ड रिपोर्टिङ गरिरहँदाखेरि हामीले जनताले के कस्ता काम गरिरहेका छन् अथवा जनप्रतिनिधिले के कस्ता काम गरिरहेका छन् अथवा हाम्रो देशको सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। र आजको लागि फिल्ड रिपोर्टिङको क्रम हाम्रो यहीँ अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।